दर्शकवृन्द नमस्कार, हजुरहरूलाई अल इन वान सोलुसनमा स्वागत छ। यस च्यानलबाट हजुरहरूले कम्प्युटर, मोबाइल र इन्टरनेट सम्बन्धी नयाँ नयाँ जानकारीहरू पाउन सक्नुहुन्छ। त्यसैले यस च्यानललाई सब्सक्राइब गरेर हाम्रो नयाँ नयाँ पोस्ट अपलोड भएको जानकारी पाउन सक्नुहुन्छ। ओके, आज म तपाईहरूलाई कसरी पैसा लाग्ने सफ्टवेयर फ्रीमा डाउनलोड गर्न सकिन्छ त आज यसबारे तपाईहरूलाई जानकारी दिन गइरहेको छु। हेर्नुहोला कसरी गर्न सकिन्छ त। पहिले आफ्नो ब्राउजरमा कुन चाहिँ आफूलाई मनपर्छ त्यो ओपन गर्नुहोस्। गुगल क्रोम तपाईसँग जुन छ त्यही ओपन गर्न सक्नुहुन्छ, यसमा कुनै हुन्न। अब तपाईसँग कुन डाउनलोड गर्नुभएको छ त्यही डाउनलोड गर्दा हुन्छ। मसँग गुगल क्रोम छ, म यो गुगल क्रोम खोल्छु। अब गुगल क्रोम खोलेपछि गुगल माथिपट्टि टाइप गर्नुहोस् google.com, www.google.com। Okay, enter हान्नुहोस्। यहाँ टाइप गर्नुहोस् युटोरेन्ट, UTORRENT। अब यहाँ हेर्नुहोस्, यो लिङ्क धेरै हुन्छ। तलपट्टि हेर्नुहोस् www.utorrent.com। यसलाई चाहिँ डाउनलोड यस लिङ्कमा गएर डाउनलोड गर्नुहोस्। अब मेरो डाउनलोड भइसक्यो। भएन, यदि भएन भनेदेखि माथिपट्टि युटोरेन्ट भन्ने छ, त्यसमा क्लिक गर्नुहोस् र गेट युटोरेन्ट फर विन्डोज यसमा क्लिक गरेपछि डाउनलोड हुन्छ। मेरो डाउनलोड भइसक्यो। अब सो अल यतापट्टि यहाँ छ, यसमा क्लिक गर्ने भएपछि तपाईँको डाउनलोड भएको यहाँ देखिन्छ। अब यो डाउनलोड भएपछि इन्स्टल गर्नुहोस् यसलाई। अब म इन्स्टल गर्न जाँदैछु। डबल क्लिक गरेपछि इन्स्टल, तपाईँ मभन्दा जान्ने हुनुहुन्छ, इन्स्टल गर्न त सक्नु भइहाल्छ। Next, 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 agree, next गर्दै जानुहोस्। यो नेटबाटै इन्स्टल हुने भएकोले अलि नेटमा हुनसक्छ, यसलाई अनक्लिक गरिदिनुहोस्। यो माथिपट्टिको डाउनलोड हुन्छ, त्यही भएर नेक्स्ट। अब फिनिस्ड डाउन गरिदिनुहोस्। ओके, डाउनलोड भयो। अब डाउनलोड भएपछि यसरी यो टोरेन्ट आउँछ र यो आफै अटोमेटिक ओपन हुन्छ। अब यो डाउनलोड हुने ठाउँ यसलाई अहिले काटिदिनुहोस्, फेरि ब्राउजर ओपन गर्नुहोस्। ब्राउजर ओपन गरेर यहाँ हान्नुहोस् extratorrent.cc। मेरो यहीँ छ, म तपाईँलाई लिङ्क दिन्छु, यहाँ माथिपट्टि हुन्छ। अब भएन, तपाईँलाई बुझ्नु भएन भने तलपट्टि म लिङ्कमा दिनेछु है त। अब यसमा पछि अब तपाईँले यसबाट लिङ्क डाउनलोड गर्नुहुन्छ। यहाँ सर्च अप्सन छ, देख्नुभएको छ है। यसमा गएर कुन चाहिँ सफ्टवेयर, फिल्म जुन पनि तपाईँले यसबाट डाउनलोड गर्न सक्नुहुन्छ है त। त्यहाँ आफूलाई चाहिएको डाउनलोड त्यहाँ सर्च गर्न सक्नुहुन्छ। मैले सर्च गरिनँ। यहाँ अब सफ्टवेयर म डाउनलोड गर्न जान्छु। यो सबै पे सफ्टवेयरहरू जुन एनी अल सफ्टवेयर यहाँबाट पाउन सक्नुहुन्छ। मैले यो डाउनलोड गर्नलाई यो अगाडिपट्टि छ हो निलो, त्यसमा क्लिक गरेपछि यो लिङ्क डाउनलोड हुन्छ है त। पुरै यो फाइल डाउनलोड भएको हुँदैन। अब त्यहाँ सो गरेपछि डाउनलोडको लिस्ट आउँछ। अघि नैको टोरेन्ट हो, यो टोरेन्ट ऊ फाइल हो। यसलाई ओपन गरेपछि अघि नैको त्यो टोरेन्ट हामीले डाउनलोड गरेको माथिपट्टिको चाहिँ अहिले डाउनलोड गरेको टोरेन्ट फाइल हो है। नम्बर यस्तो लामो लामो आउँछ, अलि बुझ्नुहोस् तपाईँहरू, मभन्दा बुझ्नु हुनुहुन्छ नि होइन। ओके, ओके गरिदिनुहोस्। अब तपाईँको फाइल डाउनलोड हुन सुरु भयो, तपाईँको सफ्टवेयर डाउनलोड गरेको सुरु भयो। अब तपाईको इन्टरनेटको स्पिडमा डिपेन्ड गर्छ यो चाहिँ कति फास्ट हुन्छ भन्ने कुरा। म डाउनलोड गरेर तपाईलाई देखाइदिन्छु। 57 MB को फाइल रहेछ है। स्पिड पनि यहीँ देखाइरहेको छ। डाउनलोड स्पिड 1 MB मा डाउनलोड हुँदैछ। मेरो नेटको स्लो भएको कारणले ढिलो हुँदैछ, केही छैन। मेरो यस च्यानललाई सब्सक्राइब गरेर तपाईहरुले नयाँ यस्तै यस्तै अपडेट भएको जानकारी पाउन सक्नुहुन्छ। लाइक सेयर गर्न नभुल्नुहोला है त। यति त गर्नुहुन्छ मलाई थाहा छ। डाउनलोड हुँदैछ।
पुग्दैन क्या बा?
ओके, तपाईको अब डाउनलोड भइसक्यो। अब यसलाई ओपन गर्न सक्नुहुन्छ। ओपन गर्नलाई त त्यति हुन तपाई मभन्दा धेरै जान्नुहुन्छ, त्यही भएर म देखाइदिन्छु। हेर्नुहोस्, यहाँबाट यो जेप फाइलमा जान्छ। पहिला सुरु जेप फाइलको लागि यो एउटा तपाईले सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसपछि अब तपाईसँग अलरेडी हुनसक्छ त्यो सफ्टवेयर। अब डाउनलोड भयो। यसरी तपाईले सबै एनी सफ्टवेयर, मुभिज, हाई क्वालिटीको मुभिजहरू यसबाट डाउनलोड गर्न सक्नुहुन्छ। प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला यो च्यानललाई।